धेरै लेख न धेरै बेसी। भीमकाया पहाडको मध्यभागमा रहेको सुन्दर नगरी हो मुसिकोटको खलङ्गा बजार। यो ठाउँ साबिक रुकुम जिल्ला र हालको रुकुम पश्चिमको सदरमुकाम पनि हो। मुसिकोटकै सल्ले र सेरीगाउँको बीचमा रहेको खलङ्गा बजार र आसपासको क्षेत्रलाई यो वर्षायाममा बेला बेलामा कुहिरोको घुम्टोले छोपिदिन्छ। हिउँदमा सिमलको भुवा झैं हिउँ पनि पर्ने यो ठाउँमा यो मौसममा कुहिरोको लुकामारी पनि बडो गजबको देखिन्छ। दक्षिणबाट राप्ती लोकमार्ग र पश्चिमबाट मध्य पहाडी राजमार्गले जोडेको यो नगरी प्रचुर सम्भावनाको सहर पनि हो। प्रकृतिको कीर्ति हो यो नगरी। सल्लेमा विमानस्थल र अस्पताल, खलङ्गामा बजार र प्रशासन अनि सेरीगाउँमा नगरपालिका र सभाहल विकासका प्रतिनिधि उदाहरण हुन्। सल्ले विमानस्थलको पश्चिमतिर फर्किए कलकल बग्ने सानीभेरीसँग नजर जुट्छ, पूर्व फर्किए खलङ्गा बजारसँग अनि विमानस्थलकै उत्तर फर्किए जन्ती डाँडाले नमन गरे झैं लाग्दछ भने दक्षिण फर्किए होचा अग्ला सुन्दर पहाडहरूले मनैलो भ्याउँछ। परापूर्वकालमा मुसी नामकी कन्याले यस ठाउँलाई तत्कालीन राजाको दरबारका लागि रोजेको र उनकै नामबाट मुसिकोटको नामाकरण भएको भन्ने भनाइ छ। मुसिकोट क्षेत्रको सुन्दरता शब्दमा सायदै वर्णन गर्न सकिएला। यस नगरीलाई कम्तीमा एक फन्को लगाएपछि मात्रै अनुभूत हुन्छ अनि भन्न मन लाग्छ, वाह रे मुसिकोट, वाह रे खलङ्गा। आउने होइन त घुमघामका लागि सुन्दर नगरी मुसिकोट। सुस्वागतम, जय होस्।